नमस्कार, कार्यक्रम देवचुले विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म केबी राणा। आज हामी यतिखेर यो देवचुली विशेषमा छुटिरहेका छौँ। देवचुली विशेषमा आज हामीले कावासोती खानेपानी उपभोक्ता समितिको जुन मतदान भइरहेको छ नयाँ नेतृत्वका लागि, यही नेतृत्वका लागि मतदान भइरहेको स्थल यो शिव माध्यमिक विद्यालयको प्राङ्गणबाट यो विशेष कार्यक्रम यहाँहरूको बिचमा जोड्दैछौँ। आज हामी यो कार्यक्रम तयार पारिरहँदा यहाँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, निकै उत्साहजनक ढङ्गले सहभागिता जनाइरहेका छन् आम सर्वसाधारण। झन्डै झन्डै 6,500, 6,500, 6,665 मतदाता आजको यो निर्वाचन, यो मतदान प्रक्रियामा चाहिँ सामेल भइरहेका छन्। यहाँ हामीले देखिरहेका छौँ विभिन्न व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू यो निर्वाचन प्रक्रियामा सामेल भइराख्नु भएको छ। यतिखेर हाम्रो बिचमा गण्डकी प्रदेशका माननीय सांसद एवं नेकपाका जिल्ला अध्यक्ष रोशन बहादुर गाहा हाम्रो बिचमा हुनुहुन्छ। उहाँ साबिक शिव मन्दिर गाविसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। भर्खरै उहाँले मतदान गरिसक्नु भएको छ। उहाँसँग खास गरी शिव मन्दिरको विगतका इतिहासलाई अलिकति कोट्याउँछौँ। यहाँको अवस्था कस्तो थियो, खानेपानीको अवस्था के थियो र खानेपानी बनिसके पछाडि अहिलेको यहाँको विकासको अवस्थाको चरणलाई हामी थोरै विश्लेषण गर्ने प्रयास गर्छौँ र यसको दिगो विकासका लागि आगामी दिनमा गर्नुपर्ने कुरा समेत संक्षिप्त उहाँको प्रतिक्रिया हामीले लिने प्रयास गर्छौँ। यहाँलाई स्वागत छ। यहाँले भर्खरै मतदान गर्नुभयो, विशेष गरी कावासोतीमा खानेपानीको लागि। तपाईँ यो शिव मन्दिर पूर्व अध्यक्ष पनि भएको नाताले खास गरी कावासोतीलाई विगतमा के थियो भन्दाखेरि यो खानेपानी नपाउने ठाउँ, यो सुक्खा ठाउँ भन्ने हिसाबले पनि यहाँ मान्छे बस्न रुचाउँदैन थियो अरे। यो अलिकति चाहिँ जहाँ पानी छ टरुवा साइड, अलिकति यो नारायणीको किनार साइडतिर मान्छेहरू जान्थे अरे। यहाँको जग्गाको मूल्य कम हुने र त्यताको जग्गा चाहिँ मूल्य बढी हुन्थ्यो अरे। यो पछिल्लो समयमा यो खानेपानीको यो विकाससँगै यो कावासोतीको पनि विकास हद्दै बढ्यो भन्ने खालको आम विश्लेषण पनि छ। समग्रमा हिजोको अवस्था के थियो अलिकति विश्लेषण गर्नुहोस्।
यो साबिक शिव मन्दिर गाउँ विकास समिति अन्तर्गत पहिला साबिककै कावासोती गाउँ पञ्चायत तत्कालीन व्यवस्थामा रहेको थियो। पछि 38-39मा यो विभाजन भएर कावासोती तत्कालीन गाउँ पञ्चायत दुईटा गाउँ पञ्चायत बन्यो, कावासोती गाउँ पञ्चायत र शिव मन्दिर गाउँ पञ्चायत। र शिव मन्दिर गाउँ पञ्चायत रहँदाको अवस्थामा तत्कालीन व्यवस्थाले चाहिँ नि 35-36 सालतिर यहाँको पर जम्मा टोटल उपभोक्ताहरू भनेको 4600 जनसङ्ख्याको निम्ति पहिला पानीको चाहिँ मुहान थियो। त्यो मुहानबाट आउने पानी पर सेकेन्ड 35 लिटर थियो। तर 35 लिटर पर सेकेन्ड भएको पानीको मुहान सुक्दै गयो र यहाँको बस्ती चाहिँ नि बढ्दै गयो, जनसङ्ख्याहरू वृद्धि हुँदै गयो। त्यसपछि गएर पञ्चायत गइसकेपछि बहुदल आयो 46 सालमा। 46 सालमा बहुदल आइसकेपछि झन् धेरै जनघनत्व भयो। त्यसपछि यहाँ ठुलो पानीको विकराल रह्यो। देशकै मध्य भागमा कावासोती रहे पनि तर पानीकै अभावबाट यहाँ बस्ती सराई गरेर आउने मान्छेको कम हुन्थ्यो। तर यहाँ त्यसो भएको हुनाले यहाँको मुहान भनेको कि कोइला पानी कि चाहिँ कुसुमनारी जानुपर्ने कि टरुवा जानुपर्ने परिस्थिति थियो। अनि बहुदल आइसकेपछि म गाउँ विकास समितिको अध्यक्ष भइसकेपछि धेरै लामो समयसम्म यहाँको पानीको समस्या हल गर्न नसकेको अवस्था पनि थियो। र म गाउँ विकास समितिको अध्यक्ष भइसकेपछि नेपालको पहिलो पानी हो यो स्मार्ट टाउन प्रोग्राम। यो पहिलो पटक हामीले चाहिँ नि महँगो पनि पानी हो, देशकै महँगो पानी पहिलो पटक हामीले यसलाई स्मार्ट टाउनसँग सम्झौता गऱ्यौँ। त्यति बेला 8% ब्याजमा 12 वर्षको निम्ति नगर विकास कोषले जमानी बसेर यो प्रोग्रामलाई सेट गरियो। र त्यति बेला म आफै अध्यक्ष थिएँ, खानेपानीको अध्यक्ष थिएँ। अनि त्यसपछि स्मार्ट टाउनको प्रोग्राम सम्झौता गरिसकेपछि मैले अहिलेको वर्तमान अध्यक्ष विष्णु भूषणलाई जिम्मा दिइसकेपछि यो पानीको अवस्थालाई यो अवस्थासम्म ल्याइ पुर्याउने त्यो तत्कालीन हिजोको समितिले गरेको छ। र धेरै ठाउँमा हामीले पानी त्यति बेलाको अवस्थामा पनि हामीले पानी चेक गऱ्यौँ, ड्रिलिङ गऱ्यौँ, तर पर्याप्त मात्रामा पानी आउन सकेका थिएन। तर अहिले प्रविधिले गर्दाखेरि बाहिरैबाट पानी कहाँनिरको लेयर कस्तो छ भन्ने कुराको चाहिँ भाव देख्न सकिने भएको हुनाले अहिले हामीले धेरै ठाउँमा यो ग्राउन्डबाट पानी माथि ल्याएर अहिले उपभोक्ताहरूलाई पानी पिउने पानीमा शुद्ध पिउने पानीको निम्ति चाहिँ व्यवस्थापन राम्रो भएको छ।
खानेपानीको विकाससँगै कावासोतीको विकासलाई हामीले कसरी तुलना गरेर हेर्न सक्छौँ यहाँको परिवर्तन?
होइन, खानेपानीको विकास सँगसँगै हिजो 12 वर्षसम्मको द्वन्द्व पनि थियो। त्यो द्वन्द्वको बेलामा पनि यो ठाउँ अलिक सेफ नै रहेको ठाउँ हो र नजिकको बस्तीहरू डाँडाकाँडाबाट पनि आउने मान्छेलाई अलिक सहज पनि भयो। पानीको पनि व्यवस्था राम्रो भएपछि मान्छेको यहाँ बस्ने धेरै राम्रो पनि भयो र यहाँ नवलपुरवासीले हामी नवलपरासी जिल्लाको सदरमुकाम परासीमा पनि बस्न सक्दैनौँ, हामीलाई सुविधाको निम्ति पनि हामी नवलपुर जिल्लाको चाहिँ नि हामी सदरमुकाम लिन चाहन्छौँ, जिल्ला छुट्टै हुनु पर्यो भनेर धेरै लामो समयसम्म आन्दोलन पनि गर्यो। त्यो आन्दोलन पनि सफल रह्यो। त्यसो भएको हुनाले अहिले नवलपुर जिल्लाको सदरमुकाम कावासोती पनि हो र कावासोतीमा अहिले शुद्ध पिउने पानीको व्यवस्था राम्रो भएको छ र यहाँ आउने बस्तीको पनि राम्रो चाहिँ नि धेरै मान्छेहरूले आउने गरेको पनि छ। र मलाई लाग्छ अब यसको 5-7